सँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर मात्र त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेछ, हामीले त्यस्तो केही पनि भनेन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको।
हामीलाई नि तेरो बुढाहरू नि यस्तै भएर मरोस्, यस्तै होस् भन्दै सरापेर
अनि यसरी गर्दै पो त यसरी अनि
श्रीमानलाई उल्टो सराप्ने ए तपाईँ छिमेकीलाई
होइन, उहाँहरूलाई चाहिँ
यसो गर्नु हुँदैन, तपाईँहरूको पनि बेइज्जत हुन्छ।
जिम्मेवार हो, डेली कुट्नुहुन्छ, रक्सी खाने कुट्ने, यति मात्र उहाँको एउटा मात्र शब्द छ, कमाउने बेलामा त यस्तो भइस होइन, कमाएर बच्चा पाल्ने बेला यस्तो भइस, के हो? अब
भन्नुहुन्छ त अब जे हुन्छ राम्रोको लागि हुन्छ।
राति आउँदाखेरि चिचौरी उहीँ हो, ए के
उहाँ त हो त।
होइन, मैले चाहिँ
पिट्ने चाहिँ तपाईँ हो?
हेर्नु न, काहीँ छैन निल घाउ, यो हिँड्थ्यो के यो मान्छे
अस्ति लडेको हो यो त्यहाँ।
हामीसँग भिडियो रेकर्ड छ क्या, त्यसरी झुट नबोल्नु।
ओहो,
श्रीमानले कमाइन्जेल चाहिँ खाने।
दाजु यो के भएको यो तपाईँको यहाँ?
आल्ला नै भचाइदिइराख्नु भएको छ। अब
भाइरलको कुरा होइन नि, श्रीमानले कमाइन्जेल चाहिँ श्रीमानको कमाइ खाने होइन, अन्तिममा श्रीमानलाई रातभरि कुट्दो रहेछ।
दाजु यो एकछिन हेर्छु ल म। थेरापीमा हिँड्न लाग्नु भएको हो अब? विज्ञान थेरापी भुवन लिम्बू।
सबै कुरा आफ्नो सत्य सत्य बताउनु, तपाईँ अन्याय पर्नु भएको छ। यहाँ सारा गाउँले हामीलाई चाहिँ आज होइन पोहोरदेखि भनेको हामी आएको।
धरान 17 दर्ता नम्बर यति।
ल आउनुहोस्,
ल
गाउँलेहरू सबै आउनुहोस् न बेलामा। गाउँमा समाजमा सामाजिक विचलन, सामाजिक खलल गर्ने अधिकार कसैलाई छैन। आउनुहोस्।
घर कहाँ हो दाजु तपाईँको? तेह्रथुम। दाजुभाइ हुनुहुन्छ? हुनु न?
हुनुहुन्छ, एकजना दाजु हुनुहुन्छ।
दाजु हुनुहुन्छ? कहाँ माथि तेह्रथुममै हुनुहुन्छ?
सबै तपाईँले आफ्नो कथा कहानी सबै बताउनुहोस् है, नडराउनुहोस्, हामी छौँ।
घरको नम्बर छ तपाईँसँग?
तपाईँ हामीले लगभग तपाईँको सबै डिटेल थाहा पाइसकेका छौँ।
दाजुको नम्बर
म मोबाइल चलाउँदिनँ होइन।
तपाईँ पीडित हुनुहुन्छ थाहा भयो।
अस्ति हामी आएको थियौँ एकचोटि, हामीले सुनेपछि यहाँ आएको थियौँ, तर यहाँ आउँदाखेरि त्यो बेला एकदमै ऊ भइराखेको थियो होइन,
मारपिट भइरहेको थियो। यहाँ रेकर्ड छ सबै है,
त्यो दिनको पनि रेकर्ड हामीसँग छ।
भनेर हामी अस्ति नै आउँथ्यौँ, तपाईँले कुट्दा कुट्दै आउँथ्यौँ, तर हामी किनभने अब रात बिरातमा किन जाने भनेर आज आएछौँ। लु झर्नुहोस्, राम्रोसँग छलफल गरौँ, गाउँ समाज सबै बस्नु, के हो दुधको दुध पानीको पानी, ल सबै कुरो बताउनुहोस्, आउनुहोस् झर्नुहोस्।
किन दिदी बुढोलाई चाहिँ किन कुट्नुहुन्छ तपाईँ सधैँ तपाईँ त्यसरी?
कहिले चाहिँ अब कहिले कहिले टोइलेट
कहिले कहिले, अनि तपाईँले चाहिँ जहिले कुट्नुहुन्छ? भिडियो रेकर्ड छ।
यहाँ तेल दल्दा पनि दुख्छ यो।
एकछिन झर्नु न त, बसेर मजाले बसेर गफ गरौँ ल। एकछिन आउनु त लु। तपाईँकै लागि है दाजु, तपाईँकै लागि। अब फेरि फेरि अब गोदै खाएरै सहेरै बस्ने हो भने हामी केही पनि भन्दिनौँ, तर होइन मैले न्याय पाउनुपर्छ।
सहनुहुन्छ, गाउँ समाजले सहेको छैन नि त।
हो त।
गाउँ समाजमा कुनै पनि विचलन आउने खालको गाली बेजेती गर्न पाइँदैन। तल झर्नुहोस्, छलफल गर्ने, आज एउटा छलफल गरेर अनि निष्कर्षमा पुग्नु। ल आउनुहोस्,
लु आउनु, तल झर्नु, लु तल झर्नु, एकछिन बसौँ।
भन्दै सबैलाई भन्नु।
ल ठिक छ, अहिले कुरा आउँछ।
तपाईँ छिमेकीहरूले भन्नुहोस् त, कुटिया चाहिँ हो कि होइन भन्नुहोस् त।
कुटेको अब हामीले मात्रै होइन, लु यो सबै बुटुल्नु नि।
यो त अन्याय पनि अति भयो नि त।
सारा गाउँलेलाई थाहा छ होइन त।
अब हामीले टिपेर त्यहाँबाट
पहिले श्रीमानले राम्रो कमाइ हुन्जेलसम्म त ठिकै थिएछ होइन।
अनि यो सानो फुच्ची थियो पोहोर होइन।
तपाईँहरूले उहाँको न्यायको लागि बोलिदिनु होला है।
के केहरू लाउने औषधिहरू हालिदिने, खुट्टाभरि टेकेर अनि फुनफुन। अनि हामी चाहिँ यहाँ आएर ल्याउनु किन त्यसो गर्नुभएको, बाटोमा किन रमिता भन्दाखेरि तेरो घर लैजा, तिमीहरूको घर लैजा।
मुख त छाड्नु त छुट्टै दिनु, लास्टमा गएर हामीलाई नि तेरो बुढाहरू नि यस्तै भएर मरोस्, यस्तै होस् भन्दै सरापेर
अनि यसरी गर्दै पो त यसरी। अनि
श्रीमानलाई उल्टो सराप्ने ए तपाईँ छिमेकीलाई
होइन, उहाँहरूलाई चाहिँ
यसो गर्नु हुँदैन, तपाईँहरूको पनि बेइज्जत हुन्छ। अब हाम्रो नि अनि छोरीहरू पनि त यत्रो तरुनी भएकोहरूले अब बाबालाई यसो गर्नु त हुँदैन, पढ्नु भएको तपाईँहरू यसरी त्यसरी हामीले भन्दाखेरि तपाईँहरूको घरमा लानु, तपाईँहरूले पाल्नु त्यसरी।
छोरीहरू चाहिँ कतिको वर्षको छन्?
छोरी त एउटा त ठुलो ब्याचलर गर्दैछ होला हौ, ब्याचलर हौ, 12 त पास गरेर यहाँ उयो पढ्दैछ, ब्याचलरै पढ्दैछ।
पढे लेखेकाहरूकै हेर्नु त गति।
पढे लेखेकाले त यहाँ हामीलाई त टेक्यो
त्यसो भने त म उता हेल्प गर्छु।
साँडे हुने।
गाउँ समाजमा तपाईँको कारणले यहाँ बालबच्चाहरू कति बिग्रिसकेको छ, गाली बेइज्जती गर्न पाइन्छ?
हाम्रो छोराछोरीलाई बाहिर
गाउँ समाजमा
झगडा हुन्छ अरे,
घरायसी झगडा कसैले थाहा पाउनु हुँदैन, कसैले थाहा पाउनु हुँदैन, गाउँ समाजले थाहा पाउनु हुँदैन, गाउँ समाजमा हल्ला हुनु हुँदैन। बाहिर लिएर अपाङ्ग श्रीमानलाई ड्यामकी ड्याम कुट्ने अधिकार तपाईँलाई कसले दियो?
बाहिर ल्याएर
कसले? तपाईँले कुट्नु भएको छ? भिडियो देखाउँ।
मैले यसरी बाहिर टोइलेटमा जानु कि मलाई भन्नु किन
छोराछोरीसँग मिलेर चाहिँ किन कुट्नु भएको?
मुखले भाटै भाटाले कुट्न पाइन्छ? भाटै भाटाले कुट्नुहुन्छ? ड्याम कि ड्याम गोरुलाई पनि त्यसरी कुट्दैन मान्छेले, गोरुलाई पनि माया गर्छ, पशुलाई पनि त्यसरी कुट्दैन। दुई भाटा हिर्काएपछि पशुलाई माया लाग्छ। तपाईँ आफ्नो श्रीमानलाई चाहिँ रात दिन कुट्ने, बाहिर निकालेर कुट्ने, समाजले त्यसो नगर्नु भन्दा समाजलाई चाहिँ उल्टै बोक्सीको आरोप लाउने को हो भन्नु त? कसले कसलाई बोक्सीको आरोप लागेको? यहाँ आउनु, यहाँ बोलाउनु, यता आउनुहोस् त। कसलाई बोक्सी भनेको?
मैले कहिले भनेको छ भन्नु चाहिँ फेरि
उहाँलाई, उहाँ दिदीलाई मैले आश्रय दिएँ होइन, घर बनाउनु
उहाँले के पनि भनेछ भने नि, म मान्छे काटेर आएको, जेल गएर आएको, म डराउँदिनँ भनेर सधैँ धम्की दिन्छु।
पाले पालो
के भन्छ?
मान्छे काट्नकै डाँडा
पहिला मान्छे काटेर जेल गएर आएको, म कोहीसँग डराउँदिनँ भनेर अब कसलाई धम्काएको होइन।
हजुर।
अब मेरो यो 87 वर्षको आमा हुनुहुन्छ, दिन र कन्डो देखाउने, ऊ फर्किने थुक्ने, यो रानी बुढी कहिले तेर्सिन्छ?
हजुर, यति बुढी आमाले के बिगारेको
अब यस्तो पनि भन्ने हो, गाली बेइज्जती यो के हो?
झन् अङ्कलले दाइले त झन् पानी
मैले तपाईँको उहाँलाई होइन सबै कुरो गर्यो क्याम्पमा, उहाँ यहीँ होइन, यहीँ हुनुहुन्छ। मैले क्याम्पमा गएर चाहिँ अपाङ्ग भएर नगरपालिकामा शुद्ध गरेर चाहिँ मिलाएँ होइन, मिलाएर अब चाहिँ सहयोग गरेँ। त्यहाँबाट चाहिँ वैदेशिक रोजगारमाबाट पाउने जति पनि उसको अपाङ्ग उसबाट पाउने थियो त्यो पनि हामी प्रशासनमा शुद्ध गएर चाहिँ कुरो गरेर अब के कति पाउनुभयो, 3 लाख त म गएर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 3 लाख।
यो अर्को कुकुर आएछ नि त।
यस्तो अपाङ्ग श्रीमानलाई दिनरात कुटपिट।
त्यो कुरा होइन, थेरापी आएन क्या यहाँ। तपाईँले यहाँ कुटपिट गरेर तपाईँले यहाँनिर चाहिँ दमन गरेको कुरा आउँदैछ यहाँ, त्यो थेरापीको कुरा होइन।
अब सत्य कुरो गर्दा हरेक उसमा उहाँलाई अब छरछिमेकमा अब चाहिँ अशक्त छ भनेर सहयोग गरेँ होइन, तर गुण भनेको लागेन। अनि र पनि अब मेरो आमालाई जाने अब तर थुक्ने ओर्ने म हेर्थेँ, तर मैले 3-4 महिना भयो उहाँहरूसँग म बोलाउँदैन थिएँ, आफ्नै तरिकाले हिँड्थ्यो होइन। अस्तिको दिन चाहिँ अचानक बेलुका पुलिस आएछ, तपाईँले नि स्ट्याटस लेख्नु भएको थियो गस्ती सुरु हुँदैछ भनेर होइन, कसले बोलायो के गर्यो, त्यहाँबाट यहाँ ढोकामा पुलिस पनि छ दुईजना, हेर्नुहोस् है, प्रहरी चौकी रेलवेको, यसले बोलाएको भन, यसले बोलायो, यसले बोलायो भनेछ, मलाई टर्चर गर्न थाल्यो हेर्नुहोस् है। अब मैले त बोलाएको पनि छैन
तपाईँलाई उहाँले एकछिन उहाँले के बोल्नुभयो कसो बोल्नुभयो त्यो आफ्नो विषय बोल्नुभयो होला, तर तपाईँले जे पाए त्यही समाजमा गर्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँ मान्छे काटेर आउनुहोस् चाहे जेसुकै गरेर आउनुहोस्, यो भनेको बस्ती हो, समाज हो। तपाईँले मन परी तपाईँको चल्दैन यहाँ, यो कुरा लेखेर राख्नुहोस्। किन भनेदेखि हामीले पनि हिजो अस्ति 3-4 दिन थियो, अहिले हामी यहाँ सुतेका छौँ। गाउँ समाजमा के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई यहाँ श्रीमान कुट्नुहुन्छ, गाउँ छिमेकीलाई चाहिँ गाली गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, नचाहिँदो। उहाँ आमाले के बिगार्नु भएको छ भन्नुहोस्? मेरो यो यो खाइदिएको छ, यो यो बिगारेको छ भन्नुहोस्। आज हामी यहाँनिर हामी तुरुन्तसँगले समाज टोल विकास संस्थाको मिटिङ बसेर उहाँले बिगारिदिएको चिज तपाईँको हामी तिर्दिन्छौँ। होइन भनेदेखि तपाईँ एउटा समाजमा बसेको मान्छे, समाजभित्र बसेको मान्छे, उहाँ कस्तो मान्छे तपाईँले चिन्नु भइरहेछ? उहाँलाई चिन्नु भइरहेछ? उहाँ यति सहयोगी मान्छे हो, के अरे हाम्रो दा छेरी सर यति सहयोगी मान्छे हो। तपाईँलाई हिजोको दिनमा आउँदाखेरि सहयोग त केही न केही त गर्नुभयो होला नि त, एक गिलास पानी मात्रै भए पनि दिनुभयो होला नि त। तपाईँलाई एउटा कुरो यही हो, तपाईँको नैतिकता यही हो, तपाईँको यही हो। मान्छेले जहिले पनि यहाँनिर यति यहाँनिर विध्वंस भएको छ गाउँमा, गाउँ समाजको लागि तपाईँ लड्नुपर्छ कि एउटा घरमा चाहिँ बुढो कुट्ने बिचरा उहाँ रहरले बिरामी हुनुभएको हो, रहरले हो, उहाँ बिरामी रहरले भएको हो, बिरामी हुन पाइँदैन, बिसन्च हुनु पाइँदैन। मैले यो कुरा हेर्नु सुनेको थिएन, अस्ति कसले मलाई फोन चाहिँ गरेको थियो, तर मैले चाहिँ यो ठाउँ हो भन्ने नि मैले थाहा पाइनँ। र उहाँ मेरो घरमा जानुभएको रहेछ, मलाई भेट्नु पनि भएन। भेट्नुभयो मलाई?
हजुर, माथि नुहाउँदै हुनुहुन्थ्यो, बाथरुममा।
तपाईँहरू आइहाल्नु भएछ।
काममा हिँडेको अनि सर यस्तो भएको छ, हामी चाहिँ म चाहिँ सहन सकिनँ, के गर्ने हो भनेर गइदिनु पर्यो भनेर भन्नु गएको थिएँ। अनि हजुर आउनु भएर यहाँ घुम्नु भएछ होइन।
तर यही घर हो भन्ने चाहिँ मलाई थाहा भएन कि फेरि।
एउटा कुरा तपाईँलाई बोल्दैन एक एक मिनट है, मलाई एउटा अचम्म के लाग्छ भने उहाँ आउनुभएको 2 वर्ष करिब 2.5 वर्ष भयो होला होइन। 2.5 वर्षमा यत्रो छिमेकी सर समाजलाई उहाँले चाहिँ त्रसित बनाउनुहुन्छ भने उहाँ जन्मेको ठाउँमा, उहाँ यत्रो साल बसेको ठाउँमा चाहिँ के भयो होला, होइन, कस्तो तरिकाले बस्यो होला त्यहाँको समाज।
के भयो
अहिले 2-2.5 वर्षमा हामी यहाँ भएको वरिपरिलाई सोध्नुहोस् कि उहाँ कस्तो भनेर, होइन, उहाँले डेली कुट्नुहुन्छ, हामी सुन्छौँ, तर त्यो अपराध हो भनेर हामी पनि जाने त्यसको भागीदार हो, हामीले काहीँ रिपोर्ट गऱ्यौँ न, तर छरछिमेकमा किन यस्तो होस् बिचरा गर्छ होला भनेर अब यो भाइ छ, बोल्नु नबोल्नु उहाँको जिम्मेवार हो। डेली कुट्नुहुन्छ, रक्सी खाने कुट्ने, यति मात्र उहाँको एउटा मात्र शब्द छ, कमाउने बेलामा त यस्तो भइस्, होइन, कमाएर बच्चा पाल्ने बेला यस्तो भइस्, के हो?
बस्छु। दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई खास के बिमारी छ, के भएको छ तपाईँलाई?
मलाई यस्तो यो प्यारालाइसिस भएको छ, यो दुख्ने खालको प्यारालाइसिस भएको छ होइन, छुनै हुँदैन।
कति वर्ष अगाडि यस्तो भयो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष अगाडि भयो। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म साउदी अरबमा थिएँ।
साउदी अरब हुनुहुन्थ्यो। यो चाहिँ तपाईँ के गर्दा यस्तो अचानक तपाईँ प्यारालाइसिस हुनुभयो?
यो अचानकै मैले ड्युटी जाने बेलामा यस्तो लडेर यस्तो भएको होइन। मेरो कम्पनी राम्रै थियो।
ठिकै छ, ठिकै छ।
कति वर्ष बस्नुभयो?
14 वर्ष कम्पनीमा।
कति वर्ष अरे?
14 वर्ष।
4 वर्ष?
14 वर्ष।
14 वर्ष।
2009मा गएको।
14 वर्ष बस्नुभयो, राम्रै कमाइ थियो। तपाईँ काम गर्दा गर्दै ढल्नुभयो चक्कर लागेर, अनि त्यो भएर तपाईँको प्यारालाइसिस भयो है। त्यसपछि तपाईँको के भयो?
मलाई प्यारालाइसिस भएछ, मलाई थाहा भएन। त्यो पहिला त्यो युगान्डाको डाक्टर पऱ्यो, त्यसले चिनेन के प्यारालाइसिस भनेर। 2-3 दिन पछाडि।
तपाईँको कुन चाहिँ दायाँ खुट्टा, देब्रे हात?
यो लुगा खोलेर हेऱ्यो भने काहीँ छैन निल भन्ने खालि।
त्यो पनि देखाउनुपर्छ, देखाउनुहोस् त, निल दाम देखाउनुहोस् त।
लडेर भएको।
लड्न त लड्नु भयो, आज बुढीले मार्छ भनेर यहाँ हेर्नु न कुट्यो। यो लट्ठी यो शेर्पा दाइले दिनुभएको होइन, हिँड्छ भनेर भरे यही लट्ठीले बजाउँछ।
यत्रो लट्ठीले, यो लट्ठीले त
उहाँदेखि हिँड्नुहोस् भनेर शेर्पा दाइले
देखाउनु त, निलदाम देखाउनु, निलदाम देखाउनुहोस्।
निलदाम यहाँ
कुटेको सबै यो निलै
कुटेको, यो सबै
लडेर कुटेको थाहा भइहाल्छ नि।
खतै खत ल हेर्नुहोस्,
कुटेकै हो,
कुटेको होइन, मार्छ भनेर होइन,
डराउनु पर्दैन है दाजु, नडराउनु। तपाईँको लागि समाज छ बोल्ने, छिमेक छ बोल्ने।
सूचना पाउनु
किन गुहार गुहार भन्नु?
गुहार गुहार भन्दा किन रोएको? तपाईँ नढाँट्नुहोस् न, सत्य कुरा बताउनुहोस् न।
यहाँ हेर्नु है गुहार, यहाँ
साँचो कुरा बताउनु पर्यो। तपाईँ किन त्यसो रुएको त? यहाँ गाउँ हल्ला गुहार गुहार भन्दा किन रुएको तपाईँ? साँचो कुरा बताउनु पर्यो फेरि, तपाईँले ढाँट्नु हुँदैन, ढाँट्ने न्याय पाइन्छ।
जति तपाईँले ढाँट्नुभयो भने तपाईँलाई नै पीडा हुन्छ।
ठिक छ, तपाईँ साउदी भन्नु होइन, 14 वर्ष बस्नुभयो। 14 वर्ष बस्दाखेरि तपाईँले महिनाको कति कमाउनुहुन्थ्यो?
महिनाको अब 50 अब हुन्थ्यो।
50,000 भन्दा माथि कमाउनु। त्यो पैसा कहाँ पठाउनु भयो?
मैले त्यो पैसा यहाँ मेरो श्रीमतीको नाममा पठाउँथ्यो।
श्रीमतीलाई सबै पठाउनुहुन्थ्यो?
हजुर।
अनि 14 वर्षसम्म कमाएको पैसा होइन तपाईँले श्रीमतीलाई पठाउनु भयो। यो घर तपाईँकै पैसाले बनेको हो नि? यो घर यो देखिरहेको छ नि पछाडि, यो घर जग्गा कति सालमा बनाउनु भएको?
यो धेरै अगाडि किनेको यो जग्गा।
कति वर्ष अगाडि किन्नुभएको थियो?
70 सालमा हो।
70 सालमा। 70 सालमा जग्गा किन्नुभयो अनि पछि तपाईँले घर पैसा पठाउनु भयो। तपाईँ प्यारालाइसिस भएर आएपछि तपाईँलाई दिएको कम्पनीले कति लाख दियो पैसा?
कम्पनीले 9.5 लाख जति दिएको थियो।
9.5 लाख नेपाली रुपियाँ दियो।
हजुर।
अनि अरू इन्सुरेन्सबाट, श्रमबाट कति आयो?
इन्सुरेन्सबाट आयो 3.5 लाख।
3.5 लाख भनेपछि कति भयो?
9, 10, 11, 12 लाख।
12 लाख भयो। अनि जम्मा कम्पनीबाट निस्केर आउँदा चाहिँ तपाईँलाई 7.5 लाख मात्रै दियो?
9.5 लाख दियो।
9.5, 9.5 लाख। अब त्यो पैसा सबैले यो घर चाहिँ के छ भने यो घर चाहिँ त्यही तपाईँको पैसाले कमाएको पैसाले बनाएको हो नि त, होइन? हो। अनि अहिले तपाईँलाई अपाङ्ग भत्ता दिएको छ नि, सामाजिक सुरक्षा भत्ता कति हजार दिएको छ?
दिएको छ। 2000 दिन्छ महिनाको। महिनाको 2000।
2000 दिन्छ होइन? भने पनि सामान्य दाल भात खान पर्ने स्थिति छ। यहाँ बस्नुहोस् दिदी, तपाईँ आउनुहोस्, यता आउनुहोस्, बस्नुहोस्। तपाईँ यहाँ बस्नुहोस्, यहाँ आउनुहोस्।
आमालाई अलिकति साथ दिनु न।
होइन,
होइन, कुर्सीमा
बस्नुहोस्। ल यहाँ बस्नुहोस्। तपाईँको नाम चाहिँ के हो दाजु भन्नु त?
कुर्सी पनि
तिमी चुप लाग्नुहोस् न तपाईँ। अनि अब ल भन्नु, तपाईँले आफ्नो श्रीमानले कमाएको घरमा बस्नु भएको छ, किनेको जग्गामा बस्नु भएको छ, अनि उसको एकदम सामाजिक सुरक्षा भत्ता समेत आएको छ। तपाईँले दिनरात कुट्नुपर्ने कारण के छ?
यस्तो भइदियो अरे, कमाएर ल्याइदिएन अरे हौ।
मैले जहिले तहिले चाहिँ कुटेको छुइनँ, उहाँलाई सोध्नुहोस्
के ऊ जानेर तपाईँ आफै जानी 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 तपाईँ बिमारी भएको हो, ना
त्यसलाई के सोधिराख्नु?
तर मैले
प्यारालाइस भएको हो?
कस्तो सोध्नु भनेको ऊ यहाँको परसम्म विद्यार्थी पढ्ने विद्यार्थीलाईसम्म थाहा छ, आएर
हेर्नुहोस् नि गालामा चोट ल, हेर्नुहोस् नि,
ऊ आफै त्यो
ल हेर्नुहोस्,
हेर्छ जहिले। कस्तो कुरा गरेको
उमा टोइलेटको यस्तो ढाडमा उ गरेको अस्ति टोइलेट जाँदाखेरि
हेर्नुहोस् त, यी मुखभरि चोट छ, ल हेर्नुहोस्, ल लु भन्नुहोस् तपाईँले के छ, उसकै पैसाले उसकै सम्पत्तिले
मैले गरेँ भनेर कसले भन्छ हौ बदमास गर्ने मान्छेले?
तल खुट्टा
बनेको घरमा तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नुपर्ने कारण के छ?
बुढी बच्चादेखि डरले यो दाइ थुरुरु हुन्छ। अस्ति पुलिस आएको थियो कि अनि
अनि मैले के गरेको
किन कुटेको?
भित्र लगेर टोइलेटभित्र लगेर
निकालौँ भिडियो, निकाल्नुहोस् त, निकालौँ भिडियो तपाईँले कुटेको?
छैन, मैले कुटेको
यो कसले हामीले आएर कुटेको हो त?
फेरि तपाईँ नढाँट्नुहोस् है, त्यो भिडियो
छैन हौ, मैले कुटेको सोध्नु न त। उसले आफै लड्नुहुन्छ टोइलेट बस्दा पनि आइया कि आइया भन्नुहुन्छ,
हामी भिडियो देखाउँछौँ तपाईँलाई।
यहाँ समाउनु, यहाँ समाउनुहोस्, यहाँ समाउनुहोस्,
त्यो मेरो हात खुट्टा दुख्छ भन्नुहुन्छ। अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले
मेरो हल्ला गर्दैन
यहाँ थिच्नुहोस्।
ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले चाहिँ
अनि कुटेर हुन्छ? बिमारी मान्छे तपाईँ जानी अनि सकिसकी कुटेको हगेको हो, मुतेको हो?
कहिले कहिले अब त्यस्तो
जानेर जानी अनि रहरले हो,
रहरले हो?
होइन, मैले दिसा पिसाब भएको थाहा पाउँदैन कहिले।
फेरि भनिदिनु हुन्न क्या।
थाहा पाउँदैन।
अनि भन्ने त बिरामी मान्छेले कसरी
अनि
अब उसलाई थाहै हुँदैन प्यारालाइज भएको मान्छेलाई दिसा पिसा
भन्छ त?
अनि मैले दिनरात सोध्नुपर्छ, अब
गएको हो।
सोध्नु त पर्छ त, त्यो
सोध्नु हेर्नु।
अनि
अनि
एउटा आश्रममा लगिदिनु
श्रीमती भयो
यो घटना हुँदाखेरि ऋण थियो होइन, भनिदिनु न ऋण कति छ त।
त पैसा भएपछि बुढी भएपछि सोध्नु पर्दैन त।
अनि तपाईँले उहाँदेखि आएको
अनि
ऋण
ऋण अब उहाँले तिर्नु,
पैसा त घरमा भन्नुहुन्छ होइन, अब
श्रीमानलाई कुट्ने,
ऋणले गर्दा कमाउनु जान्छ बुढो यहाँ।
ऋण ब्याङ्कदेखि तानेको ऋण।
अब गर्नु
अब कुट्यो भने ऋण तिरिन्छ हो तपाईँको?
अनि अब केही बोलिदिनु हुन्न, केही भनिदिनु हुन्न।
लु यहाँ सुन्नु, यो हामीले कुटेको हो।
यो तपाईँको श्रीमान रुइरहेको छ, को हो यो रोएको?
तेल लाउँदा होला होइन दाइ? तेल लाउँदा यस्तो आवाज आउँछ यस्तो दुख्छ हो?
तेल लाएर खुट्टा हेर्नु यहाँ चिप्लो भएर फेरि यस्तो चिप्लो नचिप्लो हेर्नु त, तेल लाएर तेल लाएको खुट्टा यस्तै हुन्छ।
घुँडामा चोटै छ, घुँडामा चोटै छ, तेल लगाउँदाखेरि
तपाईँले ल ल भन्नु, ए सुन्नु म सोध्छु तपाईँलाई के अरे, यत्रो श्रीमानको कमाइ दमाई सबै खाएर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाइ तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाइ गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई दिनरात कुट्नु पर्ने, यो के हो?
तेल लाउँदा भएको यस्तो? ए तातो तेल परेछ नि त यता।
टाउको निकाल्नु, यो के गरेको?
यहाँ हेर्नु न कानमा, यहाँ हेर्नु न,
यो ल हेर्नुहोस् चोट, यो ल हेर्नुहोस् त,
टाउकामा
अस्ति हानेको थियो यो लौरोले हानेको है, यो चाहिँ हामीले
अलि राम्रोसँग खिच्नुहोस् है। यो
हानेको होइन, मैले यसरी तानेको,
पनि देखेको तानेको किन
किन तानेको त? खुन निस्किने गरी
खुन्ने क्लिनेर त कसरी तान्नु हो?
मैले यसरी तानेको।
यो म चाहिँ अन्याय भएर मैले पाप गरेँ कि अपराध गरेँ, यो साह्रै भएन र नि, यस्तो यो
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो यो?
अनि कति
भन्नुहोस्, नाता
हेर्नै नसकेर
साह्रो त,
सम्बन्ध के होला भन्नु त?
हो क्या।
नाता होइन,
कति साह्रो चाहिँ अनि दुःख दिनुहुन्छ त, अनि
गाउँले भएर समष्टि मुद्दा चलाइदिनु।
नाता सम्बन्ध के हो?
अब
नाता सम्बन्ध के हो भन्नु त?
दुःख दिनुहुन्न
दुःख हामीले कस्तो मान्छे पालेको छ माथि हेर्न हिँड्नु त, अर्काको मान्छे त पालेको छौँ र।
तपाईँको श्रीमान, एकछिन पर्खिनु न, एकछिन, तपाईँको श्रीमान हो कि होइन? श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो? नेपाली संस्कारमा छ? छ।
अब जता पढायो त्यतै पढिदिनु हुन्छ।
अनि नसकेपछि पल्टिँदैन त?
पड्किन्छ त बिरामी मान्छे।
वाक्क नि भइसक्यो नि त, मैले 18 महिना भइसक्यो।
वाक्क भइसकेन, पाल्न सकिएन भने वृद्धाश्रमसँग सहकार्य गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड्ने, उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ नि उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ।
सङ्घ संस्थाहरू धेरै छन्।
तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुन अनुसार खोइ कहाँ जानुभयो हाम्रो अध्यक्षजी?
अध्यक्ष उहाँ हुनुहुन्छ।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् ल, भन्नुहोस् तपाईँले के समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर चाहिँ घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ? कानुनमा छ?
पाइँदैन, त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन।
पाइन्छ?
म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ होइन, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ।
अलि यता आउनुहोस्।
अस्ति फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि। उहाँ फेरि उहाँहरू अलिक नयाँ नयाँ पनि हुनुहुँदो रहेछ। हाम्रो दासहेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुबाट अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो। र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा गहर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने तरिकाले हान्नुको साटो हामी बाटोमा आएर मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साथ सहयोग के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो। मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ।
र यदि म घरमा पनि बसाउन नसक्ने भएँ, यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
रामजी, तपाईँ पनि यो धरानको तपाईँ स्थानीय मान्छे हो, के छ तपाईँले के छ भने ल तपाईँको एकछिन
पालो पालो सबलाई बोल्नु
त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेतिथि छाडा होइन त्यो गाली गलौज गरेर हल्लाखल्ला गर्न पाउनुहुन्छ? पाइन्छ? नियममा छ?
र यो चाहिँ पाइँदैन।
एकछिन तपाईँहरू पालै पालो बोल्नुहोस् न, हामी सोध्छौँ क्या।
है,
अब यसरी एकछिन चुप लाग्नु।
जस्तै यो घटना यो हाम्रो कति 11 को 17 होइन, यो 17 हो। मेरो म चाहिँ 13 को स्थानीय भएको हुनाले जहाँसुकै होस्, तर यस्तो खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइरहेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन। यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु भने यो एउटा घरेलु हिंसा मचाउन पाइँदैन।
यो घरेलु हिंसा मचाउन पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाचोट, खुट्टाभरि चोटाचोट भएको देखियो। र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल विकास अध्यक्षज्यू हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिराखेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ। यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ र
समाधान गर्नु पर्यो। समाजको महत्त्वपूर्ण भूमिका छ। आमा एकछिन ल, तपाईँको यति कुरा सल्लाह राखेँ। अब तपाईँलाई के भन्छ अरे यो सबै फर्काएर भनेले के
यहाँबाट यसरी खोलेर देखाउँछ।
ल हेर्नुहोस्,
मरेको दिनमा बाख्रा मलकी भन्छ। मेरो बाख्रा छेछे गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र 7 अब
87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउने हो? देखाउने हो?
छैन, त्यस्तो गरेको छैन।
हाम्रो
बाबुले त भन्न जान्दैन कि के भन्दै थियो भन्ने, त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुच्छर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै
के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो? ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु?
मैले त्यस्तो गरेको छैन
किन देखाउनु?
देखाउनु भएको थियो अनि बस हामीले छोराछोरी छ अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी आमाहरूले केही भन्नु भएन होइन। अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ घरमा, बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेछ, हामीले त्यस्तो केही पनि भनेन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको।
ल हेर्नुहोस्, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले
बयान गर्छ। घिसाउँछ अब हामीले देख्छौँ यतातिर होइन, त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछ यो भाइ।
के कसरी घिसाउँछ अरे?
अब बोल्दैन भने अलग कुरो हो, म त खुद स्वयं देख्ने र मलाई एउटै मात्र के गुनासो छ भने मदेखि समाजमा बसेर हामीलाई प्रचार किन दिने?
पानी भन्नु, मैले पानी
बिहानै उठेर यहाँ दियो बालेर नमस्ते ढोगेर सराप छ, सरापको अर्थ के हो? मलाई गाडी पल्टेर, यसको गाडी पल्टेर मरोस् भन्छ अरे। अनि यो छोरी छ है, उसको छोरी छ ठुलो पनि सानो नि, दुइटै छोरीले कुट्छ।
यसरी
छोरीले शुद्ध कुट्छ।
छोरी बोलाउनु त।
अहिले ठुलो छोरी आएको देखेको थिएँ, त्यो सानो छोरी मन परी बोल्छ, छोरी पनि के परेको छ होइन, छोरीले दुइटैले कुट्छ यो मान्छेलाई।
यो दाइ यिनीहरू तिनजनाले भएर कुटेर नि त्यो एउटा सानो बाबु छ कि, त्यो बाबुले पनि
त्यो ठुलो छोरीले बोलाउनुहोस् त, अहिले आएको छ, अहिले भर्खर स्कुलबाट आएको मैले देखेको छु होइन।
यहाँ आएको छन्,
छोरीले नि कुट्छ, सानो छोरीले नि कुट्छ।
गाली बेइज्जती सबै बोल्छ छोराछोरी।
सबैजना मिलेर यो अपाङ्गलाई के गरेको तपाईँहरूले?
अनि यहाँ सुन्नु नि, अब मेरो सबैभन्दा दुःखको कुरा चाहिँ के हो भने नि, उहाँलाई मैले यत्रो घर दाइले पनि पानी दिनुभयो, बत्ती दिनुभयो, बस्न पनि दिनुभयो होइन। अनि उसको चाहिँ घरै पछि चार्ने बानी रहेछ। अनि अब उहाँको घरबाट मेरो घरमा सर्नुभयो होइन। म त त्यस्तो न अब यस्तो ह्याबिट छ भन्ने हामीलाई थाहा भएन। अनि मेरोमा बस्नुभयो, दाइकोमा पनि बस्नुभयो, मेरोमा पनि बस्नुभयो। दाइको चाहिँ छोरा आउने भएर कोठा पुग्दैन भन्नुभयो। अनि मिलेर बस्नु न त दिदी, मेरोमा के लोग्ने मान्छे छैन, बस्दा भइहाल्यो नि भनेर मैले बस्न दिएँ। अनि बस्न दिइसकेपछि बस्नुभयो। अनि बसिसकेपछि यहाँबाट यति घर बनाएर थपक्क जान्छु पनि नभनिकन उसलाई जति चाहिन्छ भाँडा भाँडा ल्यायो ओरो सरो होइन। अनि सरेपछि मैले त यो घर अहिलेसम्म टेकेको पनि छुइनँ। अनि के गर्छ भनेदेखि बिहानै उठ्छ। अनि उठेपछि अनि अस्ति धामी बसायो, तिनचोटि धामी बसायो होइन। अनि धामी बसाउँदा त धामीले भन्यो अरे कालो बिरालोले म कालो बिरालो भएरको रूप भएर आएँ अरे होइन। अनि त्यसपछि उहाँको श्रीमान उहाँ विदेशमा मैले गर्दाखेरि त्यो बोक्सी लागेर लड्नु यस्तो अवस्था आयो अरे। अनि बिहानै उठेर बिहानै उता थुक्ने, उ यहाँ निस्किनुहुन्छ, थुक्नुहुन्छ, बिहानै उठेर सराप्नुहुन्छ। ए बाहुनी यहाँ सुन्नु है, यहाँ मैले भिडियो सबै गरेको छु कि।
त्यो चाहिँ आफैलाई फर्कियोस् है, त्यो चाहिँ मैले त्यो के भनेको छैन, गरेको छैन। म धुप बालौँ जे गरौँ होइन, म हाम्रै ठाउँमा बसेको छौँ।
अनि यहाँ एकछिन उसलाई चुप लाग्न दिनु नि।
धुप बाल्दाखेरि
अनि त्यसपछि
एकछिन नबोल्नु, एकछिन एकछिन नबोल्नु, एकछिन तपाईँको पालो
पनि उनीहरूलाई अब सराप्ने
ए एकछिन चुप लाग्नु ल
आउँछ,
बाल्नु होइन,
दिदी, सबैको पालो, तपाईँको पनि पालो आउँछ नि।
पर्खिनु, एकछिन पर्खिनु।
त्यसपछि अनि बिहानै उठ्नुहुन्छ होइन। अनि त्यसपछि अनि ए बोक्सी, यो बोक्सी बाहुनीले हामीलाई टिक्की खानु दिएन, टिक्कीदेखि खानु दिएन भन्दै उता फर्केर थुकेको
त्यसो भन्छु बाबै, नभएको कुरा किन बोलेको?
उहाँलाई नसोध्नु, उहाँलाई नसोध्नु।
थुकै गर्छ। अनि त्यो त भयो भयो होइन। मैले चाहिँ के भन्यो भने अब एउटा बिरामी छ, उसलाई टेन्सन भएर यस्तो भन्छ।
छोरीलाई बोलाउँ त।
अनि यो बिरामी भएर टेन्सन भएर सबैको रिस चाहिँ हामीलाई पोखाएको होला भनेर म चाहिँ सुनेको नसुने भएरै केही पनि नभनेको
एकछिन दाजु, एकछिन म पछि कल ब्याक गर्छु।
ए छोरी यता आउनु।
होइन। सबैले सुनेको छ, म बोक्सी लागेर कालो बिरालो भएर आएँ त म उसलाई कारबाही हुन्छ कि हुँदैन?
ल ल ल तपाईँ।
यो कारबाही चाहिँ मैले।